नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। अहिले म पश्चिम सिक्किमको खेचुपेरीमा यो एक पवित्र ठाउँमा आइपुगेकी छु र यहाँ विशेष गरी आज एउटा इभेन्ट राखिएको थियो म्याराथनको र यो सँगसँगै यो खेचुपेरीलाई रमसारसाइट भनेर घोषित गरिएको छ। र यो रमसारसाइट भनेको के हो, किन घोषित गरियो, यो अहिलेसम्म हामीमा जानकारी आएको छैन। तर अहिले हामी डिपार्टमेन्टका यहाँ अफिसरहरू हुनुहुन्छ, डिसी सरहरू हुनुहुन्छ, उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। विशेष गरी यो खेचुपेरी एकदमै पवित्र स्थल, एकदमै प्रचलित स्थल भए तापनि फेरि यसलाई एउटा रमसारसाइट भनेर घोषणा गरिएको छ, यसको जानकारी लिनेछौँ। सर, तपाईँ सबैजनालाई स्वागत छ है। एकदमै राम्रो इभेन्ट, यो 50 इयर्स अफ स्टेटहुडको अवसरमा राम्रो इभेन्ट अर्गनाइज गरिएको छ र यहाँ आएर हामीलाई थाहा भयो, मलाई थाहा थिएन कि रमसारसाइट भनेर घोषित गरिएको छ खेचुपेरीलाई भनेर हामीले जानकारी पायौँ। What is Ramsar site, के छ यसको importance? Sir, your name and designation.
हजुर, नमस्कार सबैजनालाई। मेरो नाम क्षितिज सक्सेना, म divisional forest officer, Geyzing territorial forest डिभिजनको। तपाईँ भन्छ रमसार साइटको विषयमा। रमसार साइट, रामसार कन्भेन्सन एउटा विश्वभरिमा एउटा कन्भेन्सन जस्तो छ, जसमा जति पनि वेटल्यान्ड या लेकहरू हुन्छ पुरै दुनियाँभरमा, उसको इम्पोर्टेन्स क्या हुन्छ, उसको दुनियाँभरमा जति पनि लेक्स which are यस्तो हुन्छ कि लेक्स अफ इन्टरनेसनल इम्पोर्टेन्स, त्यो यस्तो डेजिग्नेट गर्छ। म तपाईँको I am very happy to tell you कि हाम्रो सिक्किममा हाम्रो Khechuperi lake is the first Ramsar site of Sikkim, किनभने यसको स्पिरिचुअल सिग्निफिकेन्स त सबैलाई थाहा छ, यसको इकोलोजिकल सिग्निफिकेन्स पनि सबैलाई थाहा छ, त्यो हाम्रो सिक्किमको नागरिकहरूको त सबैको थाहा छ। अहिलेसम्म विश्वभरिमा पनि यो एउटा जस्तो ट्याग भयो, जस्तो कञ्चनजङ्घा नेसनल पार्कको युनेस्को सिग्निफिकेन्स छ, सिमिलरली रामसार सिग्निफिकेन्स पनि एउटा इन्टरनेसनली रेकग्नाइज छ। किनभने एउटा कमिटी हुन्छ यसको, जुन विश्वभरिको जसमा त्यो जजेसहरू हुन्छ, उसको बादमा यो डिसाइड भएको छ। अस्ति 2 फरवरी 2025 मा हाम्रो आदरणीय मुख्यमन्त्री महोदय पनि अनाउन्स गर्नुभएको थियो। त्यो अहिलेसम्म तपाईँ देख्नुभयो कि आज सिक्किमको अर्को जिल्लाहरूबाट पनि र हाम्रो देशभरिमा अलग अलग जग्गाबाट र विश्वभरिमा पनि अहिले हामी देखेको थियो कि even foreigners participated in this event. त्यो that is why त्यो रामसार साइटको विषयमा अहिले यो यस्तो भयो कि सबैजनाको लागि यो यस्तो भयो, लोकल इकोनोमीको लागि पनि राम्रो भयो। म अन्तमा यो पनि भन्न चाहन्छु कि यो इभेन्टको कारणवश हाम्रो यहाँ जति पनि होमस्टेहरू छ र युक्सममा, खेचुपेरीमा उहाँको लाइभलीहुड पनि वृद्धि भयो, त्यो ट्यान्जेबल बेनिफिट्स पनि छ यसको।
एउटा स्पिरिचुअल जुन म्याराथन चाहिँ फर्स्ट टाइम भएको भनेर पनि सुनिँदैछ है। मिन्स अरू म्याराथन अरू बेस बनाएर थुप्रो म्याराथनहरू भएको थियो, स्पिरिचुअल म्याराथन त्यो पनि खेचुपेरीमा, how important it is?
हजुर, तपाईँको थाहा छ कि खेचुपेरीको सिग्निफिकेन्स इकोलोजिकल पनि हुन्छ र स्पिरिचुअल पनि हुन्छ। हाम्रो यहाँ केपिएसएसको प्रेसिडेन्ट साहब पनि हुन्छ। पब्लिकको तर्फबाट यो आइडिया आयो कि खेचुपेरीको हामी क्या युनिकनेस हामी देखाउन सक्छ। म्याराथन त सबै जग्गा हुन्छ, दार्जिलिङमा पनि हुन्छ, साउथ इन्डियामा पनि हुन्छ, नर्थ इन्डियामा पनि हुन्छ, हामी क्या यस्तो युनिक गर्नु सक्छ। अब यो पब्लिकको तर्फबाट आयो कि किनभने म तपाईँको एक इक्जाम्पल पनि दिन चाहन्छु। एकजना हाम्रो सिनियर आमला थियो, उहाँ अहिले खेचुपेरी यो स्पिरिचुअल रनमा पार्टिसिपेट गरेको, साथमा उहाँ रोजरी बिड्स लिएर प्रे गरेर उहाँ आफ्नो प्रेयर पनि साथमा गरेको थियो र साथै नै उहाँ वक पनि गरेको थियो। यही हाम्रो यो खेचुपेरी लेकको खास गरी यो सिग्निफिकेन्स छ कि स्पिरिचुअल, इकोलोजिकल र साथै नै पब्लिकको लाइभलीहुडको साथै हामी जोडेर that is Khechuperi lake for us.
So much sir. Sir, तपाईँ डिसी पनि हुनुहुन्छ है, आजको मुख्य अतिथि पनि हुनुहुन्छ। वाट्स your say, means कस्तो लाग्यो यो, किनभने मलाई पनि युनिक लाग्यो यो कार्यक्रम र I also happy to be part of it, के भन्न चाहनुहुन्छ?
सबभन्दा नमस्कार सिक्किम क्रोनिकललाई तपाईँ कभरेज गरिदिनु भएकोमा। आज तपाईँको यो मेरो गेजिङ डिस्ट्रिक्ट अन्तर्गत यो खेचुपेरी लेकमा यो सिक्किमको तपाईँको एउटा यो स्पिरिचुअल अनि ऐतिहासिक जग्गामा यो जुन चाहिँ तपाईँको यो रन फर खेचुपेरी लेक भएको छ, यसमा मैले बिहानदेखि आएर यसो हेर्दाखेरि more than I think 1000 participants, किन यो दुई तिनवटा तपाईँको क्याटेगोरी थियो, जुन चाहिँ बिहान योक्सामदेखि 25 किलोमिटर रन योक्सामदेखि जुन चाहिँ स्टार्ट भएको थियो, अनि यहाँ खेचुपेरीमै यो लेकको वरिपरि तपाईँको 7 राउन्ड थियो। सो यो नानीहरू 13, 14, 8 वर्षदेखि लिएर तपाईँको 75 इयर्ससम्म, यो पनि मैले त्यो अहिले विनरहरूको तपाईँको मेडल दिँदाखेरि मैले यसो विचार गरेको, Not only from Sikkim, सिक्किमको छवटा डिस्ट्रिक्टबाट छ, मङ्गन, पाक्योङ, तपाईँको सबै दार्जिलिङ, कालिम्पोङको पनि पार्टिसिपेन्ट आएको। सो it is showing कि एउटा ठुलो आजकल मान्छेहरू चाहिँ तपाईँको अलिक हेल्थ कन्सियस, अलिक यो खेचुपेरी हिस्टोरिकल जग्गामा अलिक स्पिरिचुअल कन्सियस, जस्तो डिएफओ सर भन्नुभएको छ, यहाँ कति आम्लाहरू चाहिँ हातमा त्यो ठेङ्गो फेम बोकेर उहाँहरू राउन्ड गर्दै थियो। सो this gives positive एउटा clear message to the people of Sikkim कि हाम्रो आजकल तपाईँलाई याद छ समाजमा चाहिँ सिक्किममा दुईवटा कुरामै हामीलाई सुर्ताको छ, एउटा सुसाइड र एउटा चाहिँ तपाईँको नार्कोटिक्स ड्रग्सको। तर यो खालको तपाईँको स्पिरिचुअल रनले एउटा मेसेज जान्छ कि हामी खेचुपेरी लेकदेखि कि सिक्किमको सम्पूर्ण युवा युथहरूलाई, इभन तपाईँको सिनियर सिटिजनलाई कि यो हामीले यो नेगेटिभ जस्तै सुसाइड र यो तपाईँको ड्रग्सबाट चाहिँ नसामुक्त, हामीले भारत नसामुक्त सिक्किम बनाउनुपर्छ। र आज यो एउटा यस्तो खालको राम्रो खालको मेसेज गयो कि हामी सबैलाई तपाईँले विटनेस गर्नुभयो। प्रोग्राम एकदमै भव्य प्रकारले स्मुथली राम्रो भयो र आउँदो दिनमा हामी पार्टिसिपेन्ट्सलाई यो पनि एस्योरेन्स गर्न चाहन्छु। अझ यहाँ कतिहरू यो ग्राउन्डको यहाँ अलिकति यो राम्रो भएन। So in the coming days हामी फरेस्ट डिपार्टमेन्ट, हामी यहाँको हाम्रो पञ्चायत प्रेसिडेन्ट साहब, यहाँको के भन्छ खेचुपेरी यो संरक्षणको कमिटी प्रेसिडेन्ट, हामी सबै मिलेर आउँदो दिनमा फेरि योभन्दा भव्य ग्रान्ड अनि एकदम मजाले गर्छु। र आजको जति यो म्याराथन जुन चाहिँ स्पिरिचुअल रन छ, I think this is send a positive signal, positive sign to all the people of Sikkim.
Thank you so much sir, thank you so much sir. तपाईँले अहिले सुन्नुभयो, एकदमै युनिक यो इभेन्ट रहेको थियो र विशेष गरी जुन चाहिँ स्पिरिचुअलको अहिले एकदमै समाजमा खाँचो छ र त्यसलाई जोडिएर र हेल्थमा जुन सिक्किममा धेरै बिमारीहरूको कुराहरू उठ्ने गर्छ, गभर्मेन्ट पनि त्यो बिमारीलाई जाति पर्न लागि परेको छ, तर किन बिमारी नै हुनु नदिने भन्ने प्रकारको पनि एउटा इभेन्ट रहेको हामीले पनि महसुस गऱ्यौँ र एकदमै राम्रो इभेन्ट यहाँबाट सुरु भएको छ। र यो सर बोल्दा बोल्दा यो कन्टिन्यू एभ्री इयर हुन्छ यो इभेन्ट यहाँको के?
हजुर, हामी यसलाई निरन्तरता दिन्छौँ, कन्टिन्यू।
यो एभ्री इयर नै अर्गनाइज गर्ने उहाँहरूले बताइसक्नु भएको छ। सम्पूर्ण एडमिनिस्ट्रेसन नै लागि पर्नु भएको छ र यसले समाजलाई एउटा स्वस्थ समाज निर्माणको निम्ति यो इभेन्ट एकदमै पोजिटिभ देखा परेको हामीले पनि पाएका छौँ र यस्तै अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।
2, 1, go!
Bharat माता की, भारत माता की।
बिस्तारै दामी हो। यसरी आज तपाईँहरूको यो खालि मनोकामना पुरा होस् भन्ने हेतुले यो खेचुपेरी स्पिरिचुअल रन राखेको हो। हरेक साल तपाईँले यसरी माने गर्दै यसको साथ साथ तपाईँले आउनु पाउनुहुनेछ। तपाईँहरूको मनोकामना सफल होस्, सबैको मनोकामना सफल होस् भनेर चाहिँ खेचुपेरीको वरिपरि साथ साथ spiritual organize first time in India हो यो स्पिरिचुअल। अब हाम्रो एम्बेसडर चाहन्छु। Thank you so much.
जति पनि भोलिन्टियर्सहरू हुनुहुन्छ यो जुन
मेरो चाहिँ भिजुअल राम्रो पाएँ मैले।
खेचुपेरी उहाँलाई हामी सम्पूर्ण आयोजक समिति लगायत सम्पूर्ण अतिथिको तर्फबाट उहाँलाई बधाई अनि शुभकामना दिन चाहन्छौँ। र यसै गरी सेकेन्ड रनर अप थर्ड हुनुभएको छ Hemant Limbu, third position 24 kilometer run men's open category. बाहुलीबाट लिइदिनु हुन पनि यहाँलाई अनुरोध गर्न चाहन्छु। Under the age category of उहाँको टाइमिङ रहेको छ 1 hour 37 minutes. On behalf of congratulations to the Mister Suraj Thami. Samant Rai पनि क्रमैसँग आउनुहोस्, उहाँलाई पनि हामी बधाई अनि शुभकामना दिन चाहन्छौँ। र सिदन राई, तपाईँहरूको तालीको कमी हुनु भएन उहाँलाई हौसलाको निम्ति।
Run for Ramsar site, Ramsar site.
यहाँ पनि हुनुहुन्छ अनि गेजिङ जाने जतिजना पनि हुनुहुन्छ, तपाईँहरूको निम्ति एसएसबी को बस राखिएको छ है। तपाईँहरूलाई यदि अनि यदि कसैले हजुरहरूले सर्टिफिकेट कलेक्ट गर्नु भएको छैन भने यहाँनिर हाम्रो डेस्क अझै ओपन छ, तपाईँहरूले यहाँ आएर आफ्नो सर्टिफिकेट कलेक्ट गर्न सक्नुहुनेछ।
ओपन क्याटेगोरीको 24 किलोमिटर्स रनमा फर्स्ट हुनुभएको छ भने हजुरलाई पनि हामी सम्पूर्ण आयोजक समिति बधाई अनि सुनिता। र यसै गरी थर्ड हुनुभएको छ वन्दना सुब्बा। र एज क्याटेगोरी